नमस्कार। आज हामी चाहिँ एउटा छुट्टै विषयमा चर्चा गर्न गइरहेका छौँ। जस्तो अहिले पछिल्लो समयमा नेपालमा विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ भोटिङ राइट्स इन्स्योर गर्नुपर्छ भन्ने खालको एक खालको डिस्कोर्स चलिरहेको छ र पछिल्लो समयमा भएको जेनजी मुभमेन्टको पनि यही नै एउटा one of the important demands थियो। त्यसै सन्दर्भमा यसका चुनौतीहरू र यो कतिको सम्भव छ भन्ने विषयमा केन्द्रित रहेर आज कुरा गर्न मैले हाम्रो स्टुडियोमा कम्प्युटर साइन्टिस्ट डाक्टर दोभान राईज्यूलाई निम्त्याएको छु। उहाँ चाहिँ बेसिकली आर्टिफिसियल इन्टेलिजेन्स, एजुकेसन र टेक्नोलोजी पोलिसीमा धेरै काम गरिराख्नु भएको छ र उहाँले चाहिँ कम्प्युटर साइन्समा WPI युएसबाट PhD गरिसकेपछि नेपाल आएर विभिन्न संस्थाहरूसँग जोडिएर यो क्षेत्रमा काम गर्दै पनि आउनु भएको छ र पछिल्लो समयमा उहाँ बडी एन्ड डेटाको एक्जिक्युटिभ डिरेक्टरको रूपमा काम गरेर यो संस्थाले चाहिँ जुन डिजिटल राइटको लागि काम गरिरहेको छ त्यसमा चाहिँ एक्टिभली काम गरिराख्नु भएको छ। र आज चाहिँ यो विदेशमा बसेका नेपालीहरूलाई, माइग्रेन्ट वर्कर्सहरूलाई कसरी भोटिङ राइट इन्स्योर गर्न सकिन्छ, के कस्ता चुनौतीहरू रहेका छन् र त्यो चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर मैले उहाँसँग कुरा गर्नेछु। स्वागत छ कार्यक्रममा यहाँलाई।
ए धन्यवाद।
र पछिल्लो समयमा हजुरलाई पनि जानकारी नै भएको कुरा हो, यो विदेशमा बस्ने नेपाली झन्डै हामी 40 लाखको हिसाब गर्छौँ। 40 लाख नेपालीहरूलाई भोटिङ राइट इन्स्योर गर्नुपर्छ भन्ने खालको माग रहिरहेको र पछिल्लो समयमा एउटा नेपाल पोलिसी इन्स्टिच्युट भन्ने संस्थाले एउटा रिसर्च पनि गरेर उहाँहरूले एउटा रेकमेन्डेसन गर्नुभएको छ र त्यो रेकमेन्डेसनमा उहाँहरूको सजेसन चाहिँ एउटा चाहिँ डाइरेक्ट भोटिङ जुन चाहिँ इम्बेसिज र कन्सुलेटहरूमा गर्ने, अनि अर्को भोटिङ चाहिँ उहाँहरूले पोस्टल भोटिङ सजेस्ट गर्नुभएको छ र थर्डमा चाहिँ उहाँहरूले I voting, internet based भोटिङको कुरा गर्नुभएको छ। अब नेपालको एम्बेसिजहरू र कन्सुलेटहरूको सङ्ख्या सीमित रहेका छन्। जस्तो अब हामीले भनौँ कुनै एउटा गल्फ कन्ट्रीमा चाहिँ क्यापिटलमा चाहिँ भोटिङ राइट दिने भयो भने त्यहाँ सबै आउन सम्भव पनि हुँदैन। त्यसैले अब अल्टिमेटली धेरैलाई लागेको अहिले I voting चाहिँ फिजिबल हुन्छ कि अथवा पोस्टल भोटिङ फिजिबल हुन्छ कि भन्ने चाहिँ कुराहरू छ। र म चाहिँ आज तपाईँसँग त्यही विषयमा केन्द्रित रहेर कुरा गर्न चाहन्छु। जस्तो अब फिलिपिन्स र मेक्सिकोले पछिल्लो समयमा यो माइग्रेन्ट वर्कर्सलाई भोटिङ राइट इन्स्योर गरिसकेको अवस्था छ र त्यसैको लेसन लिएर नेपालमा पनि गर्नुपर्छ भन्ने आवाज आएको छ। तपाईँलाई के लाग्छ यस्तो यो ग्लोबल ट्रेन्ड छ नि एक्सटर्नल भोटिङको, how do you view this trend and do you think it is also right time for Nepal to actually follow this trend?
त्यो तपाईँले भन्नुभएको जस्तै अहिले चाहिँ हाम्रो धेरै भनौँ न ग्लोबलाइजेसन भनौँ न होइन, हामी चाहिँ एउटा आफ्नो देशबाट होइन कामको लागि, पढाइको लागि विभिन्न कारणले जुन एकदमै माइग्रेटेड भएर हुन्छ नि यसरी अरू देशमा बस्ने काम गर्ने एकदम ट्रेन्ड नेपाल लगायत थुप्रै देशमा चलिरहेको छ। अघि तपाईँले भन्नुभएको जस्तै फिलिपिन्स र मेक्सिको पनि नेपाल जस्तै एउटा देश हो जहाँ चाहिँ तपाईँको माइग्रेसन हुन्छ नि एकदमै एकदमै धेरै छ होइन।
एकदम धेरै छ।
र त्यो हिसाबमा चाहिँ र फेरि माइग्रेसन कुनै रहरले हुन्छ, कुनै करले हुन्छ होइन। अब फिलिपिन्स, मेक्सिको, नेपालमा अब धेरै रहर सँगसँगै करले माइग्रेट हुनु पनि धेरै बाध्यता पनि छ है। त्यो भएको कारणले गर्दाखेरि जस्तै अब कसैले रहरले माइग्रेटेड हुनेहरूले अब जुन भोट हाल्ने कुरा पनि एउटा छ, तर जो करले जानु परेको छ होइन, त्यो त हामीले एउटा भनेको कन्स्टिट्युसन हिसाबमा र एउटा मानवीय संवेदनाको हिसाबमा पनि होइन, त्यसमा त होइन त्यो त गर्नै पर्यो, नोट चल्ने भोटमा चल्ने भनेर पोलिटिकल क्याम्पेनहरू पनि चलिरहेको छ, त्यो एकदमै जायज माग हो होइन।
एक्ज्याक्टली। हो हो हो।
यसरी त्यो कुरामा चाहिँ हामी राज्यले, हामी यहाँ बस्ने देशवासीहरूले यसलाई पक्कै पनि स्पेसली नीति नियममा भएको व्यक्तिहरूले, संस्थाहरूले साँच्चैको एड्रेस गर्नुपर्ने चाहिँ छ। र त्यो भन्दै गर्दाखेरि चाहिँ नेपालले त गर्नु नै पर्छ होइन, तर अहिले नै हुन लागेको जुन यो चुनाव छ नि होइन, अब जुन हामी फागुनमा भनेको छौँ होइन, अब फागुनमै, हजुर फागुनमै नभए पनि अब चैत वैशाख जेठ हुन्छ नि, यो 3 महिना 6 महिनाभित्रमा हुने चुनावमा चाहिँ कतिको सम्भव छ कतिको छैन त्यो चाहिँ एकदमै हामीले बृहत छलफलै गर्नुपर्ने कुरा छ।
मार्च 5।
र अहिले चाहिँ हामी फेरि कस्तो इन्ट्रेस्टिङ मोडमा छौँ भन्दाखेरि हाम्रो एकदमै उत्साह होइन, एक लेभलमा हाम्रो कन्फिडेन्स, हाम्रो एउटा इमेजिनेसन एकदमै बढेको पनि छ होइन, किन यो मौकामा अहिले नगरे कहिले गर्ने त होइन।
एक्ज्याक्टली, हो।
यत्रो यो जेनजी आन्दोलन, यत्रो युवाको आन्दोलन भएको छ होइन, यो मौकामा यो आन्दोलनको एउटा लहरको रूपमा यसलाई एड्रेस नगर्दा कहिले गर्ने त भन्ने पनि छ होइन। फेरि जुन हाम्रो देशको एउटा रूपान्तरण, एउटा पोलिटिकल इमेजिनेसन रूपान्तरणलाई एउटा एकदम राम्रो मौका पनि हो। तर एट the same time के पनि छ भने यो अहिले हामी एकदमै फेरि जटिल स्थितिमा पनि छौँ होइन। अहिलेको हाम्रो जुन एउटा सरकार, नागरिक सरकार भन्छौँ होइन, त्यो सरकारमा एउटा के भने मोरल अथोरिटी पनि छ, तर एक तरिकाले धेरै शङ्का उपशङ्का पनि छ होइन।
एक्ज्याक्टली,
एक तरिकाले उहाँहरूमा एकदमै समर्थन पनि छ, तर एक तरिकाले त्यो एकदमै ब्रिटल भनौँ न, एउटा सिधै भन्दा एउटा कमजोर फ्रजाइल स्थिति पनि छ होइन।
फ्रेजाइल भनौँ,
र त्यस्तै अहिले चाहिँ जति हाम्रो एउटा नेपालको नयाँ इमेजिनेसनको लागि एउटा उत्साह छ, त्यति नै फेरि हामी झन् हुन्छ नि सङ्क्रमणमा फर्किन्छौँ कि भन्ने एउटा डर पनि छ नि त होइन।
डर पनि छ,
अथवा हामीले अहिलेसम्म नदेखेको नयाँ खालको एउटा जियोपोलिटिकल चङ्गुलमा पर्लाउँ कि भन्ने एउटा डर पनि छ नि त। त्यही भएर अहिले कस्तो स्थिति छ भन्दा सम्भावना र उत्साह पनि उत्तिकै छ होइन, फेरि डर र चुनौती पनि उत्तिकै छ।
उत्तिकै छ,
त्यही भएर यो बेलामा चाहिँ हामीले एकदमै यथास्थितिवादी भएर एकदमै रिस्क अभर्सिभ जाने कुरा पनि होइन होइन, तर एट the same time फेरि रियलिस्टिक हुनुपर्ने हुन्छ नि। एकदमै युफोरिक भएर अनरियलिस्टिक हुने हामीलाई छुट पनि छैन कि।
छैन,
त्यही भएर त्यो कुरा कसरी, त्यो बिचमा हामी कसरी हुन्छ नि अगाडि बढ्ने।
ब्यालेन्स गरेर लानु पर्यो।
हजुर हजुर, त्यो चाहिँ चुनौती छ।
यसको अर्थ यो पनि हो कि अब जुन ग्लोबल ट्रेन्ड आइरहेछ त्यसबाट हामी त्यो एक्सेप्सन पनि रहन सक्दैनौँ, इभेन्चुअली हामीले जानै पर्छ।
हजुर हजुर हजुर, त्यो त जानै पर्छ होइन। त्यो एउटा हाम्रो एउटा ग्लोबल रियालिटी पनि हो होइन। हजुर, त्यसमा त जानै पर्छ।
अब जस्तो हामीले एउटा कुरा के एक्सेप्ट गऱ्यौँ भने ढिलो चाँडो हामी जानुपर्छ होइन।
हजुर
अब जस्तो टेक्नोलोजी पोलिसीको पर्सपेक्टिभबाट हेर्दाखेरि what would be an ideal model for Nepalese abroad look like? जस्तो अघि जुन मैले भने नि तिनवटा सिफारिस दिएको छ नेपाल पोलिसी इन्स्टिच्युटले, एउटा फुल्ली डिजिटल, अर्को हाइब्रिड, अर्को काइन्ड अफ फेज अप्रोच पनि उनीहरूले त्यो कुरा पनि गरेका छन्।
हजुर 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 हजुर
हाम्रो लागि चाहिँ के होला त? जुन तपाईँले भन्नुभयो नि इमिडिएटली हामी गर्न नसक्ने जस्तो पनि देखियो, what would be the ideal approach for us to go and why?
हजुर हजुर। यसमा चाहिँ अब जुन अघि त्यहाँ पनि भन्नुभयो तिनवटा होइन, जुन एउटा विदेशमा बस्ने नेपाली भोटिङ गर्ने, एउटा चाहिँ तपाईँको डिरेक्ट भोटिङ होइन, जो चाहिँ तपाईँको अहिले हाम्रो निर्वाचन के अरे त्यो केन्द्र भोटिङ बुथमा भनेको चाहिँ, तर कन्सुलेटमा गएर गर्ने होइन, एम्बेसिसमा गएर गर्ने एउटा भयो।
Consulate, embassies दुइटामा
अर्को भनेको चाहिँ पोस्टल होइन, which is most common होइन, अमेरिकाहरूमा पनि गर्ने त्यही नै हो होइन, त्यो छ। र अर्को भनेको चाहिँ के अरे इन्टरनेट बेस्ड भोटिङ होइन, which is different. Electronic भोटिङमा त त्यो फरक छ होइन, इन्टरनेट बेस्ड भोटिङ।
फरक छ,
अब तपाईँले यसलाई कुन एङ्गलबाट हेर्ने होइन, एउटा युजरको, एउटा भोटरको पर्सपेक्टिभबाट हेर्ने होला होइन, एउटा राज्यको पर्सपेक्टिभबाट हेर्ने होला, त्यो हेर्दा पनि तपाईँले एउटा पहुँच एक्सेसिबिलिटीको पोइन्ट अफ भ्यूबाट हेर्ने होला, एउटा चाहिँ तपाईँले फिजिबिलिटी होइन, खर्चको हिसाबले हेर्ने होला होइन।
हेर्ने होला, हो,
र अर्को कुरा भनेको चाहिँ फेरि यसमा आउने रिस्क हुन्छ नि, यसमा आउने अरू खालको रिस्कहरूको पर्सपेक्टिभले पनि हेर्ने होला होइन। अब त्यसमा चाहिँ एउटा एकदमै रिस्क अभर्सिभ सजिलो होइन, राज्यले अब एकदमै सजिलो गरी ल आऊ नि त भोट हाल्छ भने तिमी के अरे एम्बेसी कन्सुलेटमा आऊ भनेको राज्यको लागि त्यो सजिलो कुरा भयो होइन, आह्वान होइन गरिदियो।
सजिलो भयो,
अफकोर्स त्यहाँ गर्दा उसले त्यो एम्बेसीमा पनि त्यो कस्ट त लाग्छ, त्यो हुन्छ नि गर्न पर्ने। तर त्यसको के छ भन्दा लिमिटेसन भनेको चाहिँ एउटा चाहिँ अघि तपाईँले पनि कुरा गर्नुभयो होइन, नेपालको साँच्चै कतिवटा एम्बेसी छ, कतिवटा कन्सुलेट छ, त्यो उनीहरूको त्यहाँको ह्युमन रिसोर्स चाहिँ कति छ होइन, कति ठाउँमा त कति डिसफङ्सनल भएर बसिरहेको छ होइन, फोन गऱ्यो फोन उठ्दैन भन्छ होइन, स्टाफ पनि पुग्दैन होइन, त्यो स्थिति छ।
कति छ,
त्यही भएर उनीहरूले कतिको साँच्चैको सेवा दिन सक्छ। र अर्को कुरा चाहिँ त्यहाँ को जान सक्छ त होइन, अब यसमा पनि तपाईँको बस्दैन होइन, अनि फेरि त्यो जानको लागि त तपाईँसँग एक किसिमको छुट्टी लिन सक्नु पर्यो होइन, त्यहाँसम्म तपाईँ पुग्ने पैसा हुनु पर्यो।
सबै राजधानीमा त बसेका हुँदैनन्,
अनि फेरि के हुनसक्छ भन्दाखेरि अब त्यसले चाहिँ एउटा एक किसिमको डिभाइड भनौँ न होइन, एक्सेसको डिभाइड।
सबै
अब त्यो स्थिति भयो भने के हुनसक्छ भन्दाखेरि कुनै एउटा एकदमै एक्सट्रिम पोजिसनमा आएको क्यान्डिडेट होइन, उसले चाहिँ पैसा हाल्न सक्छ होइन, उसको होइन, अथवा उसले चाहिँ तपाईँ यहाँ पनि भन्छ ए ट्रकमा बोकेर लग्यो मान्छे भनेर हामीले भनिरहेको छौँ नि त होइन। त्यसरी एउटा पैसाको हुन्छ नि त्यो चलखेलहरू हुनसक्छ, अथवा पैसाको चलखेल नभए पनि कसैले एकदमै एक्सट्रिम पोजिसन लियो भने उसको एकदमै एक्सट्रिमिस्ट भोटर बेसहरू चाहिँ जान सक्छ नि त।
जान सक्छ।
त्यसले गर्दा एक किसिमको हाम्रो डायस्पोरा नेपाली त हाल्नुभयो, कसले हाल्नुभयो, त्यो एउटा क्वेसन आउन सक्छ होइन।
इलेक्सन इन्टिग्रिटीको पनि क्वेसन आयो,
हजुर हजुर, अब त्यो त्यही त त्यो नहोला, तर एक किसिमले हुन्छ नि त्यो आफै एक तरिकाले एक किसिमको इम्ब्यालेन्स क्रिएट हुनसक्छ।
इन्फ्लुएन्स गर्ने हिसाबले
अब दोस्रो भन्ने कुरा जुन पोस्टल छ त्यो चाहिँ मोस्ट कमन हो होइन, त्यो युएसले पनि गर्दै आएको, धेरै कन्ट्रीहरूले गर्दै आएको हो होइन। पोस्टल चाहिँ त्यो बिचको भनौँ न त्यसमा चाहिँ छ, तर त्यसमा पनि अब सुरक्षाको कुराहरू, भ्यालिडिटीको कुराहरू त आउँछ, त्यो एड्रेस गर्नुपर्ने हुन्छ।
आउँछ अभियसली।
र अब इन्टरनेट बेस्ड भोटिङ चाहिँ अब युजरको पर्सपेक्टिभ सबैभन्दा सजिलो होइन, तपाईँको पहुँचको हिसाबमा पनि जसले पनि गर्न सक्ने होइन, जहाँबाट पनि गर्न सक्ने हो। तर त्यसमा चाहिँ फेरि एकदमै चुनौती भनेको चाहिँ त्यो अघि इलेक्ट्रोल इन्टिग्रिटी होइन, हामीले त गऱ्यौँ तर त्यो हाम्रो सिस्टम सेफ छ कि छैन होइन।
एक्ज्याक्टली,
र सिस्टम हामीले सेफ बनायो भने पनि त्यो त्यहाँ भोट हाल्ने पोइन्टबाट यहाँ पुग्दा त त्यसले त इन्टरनेटको धेरै यात्रा गर्नुपर्छ होइन।
गर्नुपर्छ।
त्यसमा बिचमा कुनै तरिकाले तपाईँको साइबर सेक्युरिटी रिस्कहरू आउँछ कि होइन, त्यो गर्ने हो। अनि फेरि नेपालले आफैले त्यो सिस्टम गर्न सक्दैन होइन। हुन त अहिले तपाईँले अर्काको जस्तै एपहरू पनि किन्न त सक्नुहुन्छ होइन, तर त्यो कतिको हामीले विश्वास गर्न लायक छ होइन, त्यो कुरा चाहिँ छ।
एक्ज्याक्टली, रिलायबल छ भन्ने कुरा हो।
हजुर,
जस्तो यही सन्दर्भमा कुरा गर्दाखेरि नि नेपालको त अब डाइभर्स माइग्रेन्ट पपुलेसन छ। गल्फमा गएको माइग्रेन्ट पपुलेसन एक खालको उसलाई कम्ती डिजिटल लिटरेट पनि खासै नहोला होइन, त्यो सिम्पल अब फेसबुकसम्म चलाउनु जाला, त्यो पनि अर्कोले खोलिदिएको जान्ने पनि छन् त्यहाँ। अब अलिकति वेस्टर्न कन्ट्रीमा गएका जसले पिआर नलिसकेका नेपाली माइग्रेन्ट वर्कर अलिकति छुट्टै भए। पछि यो डाइभर्स माइग्रेन्ट पपुलेसनको हिसाबले हेर्दाखेरि so what are the most practical technology option? जस्तो यसमा हामीले कुरा गर्न सक्छौँ मोबाइल प्लेटफर्म होला, अनलाइन सिस्टम होला, र अगेन हामीले एम्बेसीले चाहिँ कुनै सिस्टम क्रिएट गरेर एम्बेसी बेस्ड डिजिटल भोटिङको कुराहरू होला। What factor should guide our choice in that case?
अहिले चाहिँ मलाई अघि मैले भने आइडियली हेर्दाखेरि चाहिँ हामीले एकदम सेक्युर सिस्टम बनायो भने internet based voting is the most accessible होइन। तपाईँको त्यो चाहिँ कस्टको हिसाबले पनि होइन, त्यो भोट दिनेलाई पनि सरकारको लागि पनि एकचोटि वान टाइम इन्भेस्टमेन्ट भइसकेपछि होइन त्यो मोस्ट इफेक्टिभ हुन्छ होला। तर त्यो चाहिँ फिजिबल छैन। यो धेरै कन्ट्रीले अब कुनै एस्टोनिया जस्तो होइन, स्विजरल्यान्ड जस्तो कुनै कुनै कन्ट्रीहरूले चाहिँ गर्न सकेको छ, तर उनीहरूसँग चाहिँ already they have very good cyber security होइन, आफ्नै टेक क्यापासिटी छ नि त।
Exactly.
Even अरू कन्ट्रीहरूले चाहिँ यो लन्च गरेर पनि रिट्र्याक्ट गरेको स्थिति छ कि होइन। इन्डियाले पनि electronic voting, even though electronic भोटिङमा चाहिँ इन्डिया एकदमै अगाडि छ होइन, त्यो इन्टरनेट बेस्ड भोटिङमा इन्डियाले पनि गएको छैन होइन। त्यो चाहिँ एकदमै यो इन्टरनेट बेस्ड भोटिङ भनेर चाहिँ एउटा नयाँ आइरहेको एउटा इमर्जेन्ट टेक्नोलोजीको अवधारणा चाहिँ हो, तर प्र्याक्टिस एकदमै कम भएको छ। त्यो हिसाबमा नेपालमा चाहिँ म अहिले भनौँ न त्यो इमिडिएट हामीले त्यसमा त्यो एउटा एउटा हामीले रिसर्च गर्ने कुरा चाहिँ हो, तर अहिले नै त्यो कुरा चाहिँ हामीले जनताहरूलाई कुनै आश्वासन दिने आधार चाहिँ छ जस्तो लाग्दैन होइन। अब यो अहिलेको आउने चुनावी 3 महिना 6 महिनामा अघि म अब इलेक्सन कमिसनको भित्रको म अघि हुन्छ नि, अब त्यो मलाई अलिकति त्यो भित्रको मान्छे म परेँ, त्यही भएर यसको जटिलताहरू मलाई त्यति थाहा छैन। तर हामीले यसलाई कुनै तरिकाले एड्रेस गर्ने हो भने चाहिँ त्यही कन्सुलेटमा गर्ने र पोस्टल नै हामीले एड्रेस गर्नुपर्छ होइन। तर त्यसमा पनि त्यही हो, हामीले कति गर्न सक्छौँ होइन, फेरि कुनै देशमा हामीले गर्न सक्यौँ, कुनै गरेनौँ होइन।
कुनै देशले दिँदा पनि दिँदैन नि भोटिङ
हजुर, दिँदा पनि दिँदैन होइन। त्यसपछि त्यसमा पनि फेरि हाम्रो एक किसिमको अघि भन्नुभयो कि सबै विदेशमा जाने नेपालीहरू उस्तै हुँदैनन् होइन।
हुँदैनन्।
त्यसमा हामीले एक किसिमले वर्गको कारणले गर्दा होइन, कुनै समुदायको कारणले गर्दा त्यो खालको विभेद देख्यौँ भने त्यो कसरी त्यहाँ हुन्छ नि, एक तरिकाले हामीले गर्दै अहिले पनि भन्छ नि हामी हिमाली क्षेत्रमा को मान्छेहरूले कसरी भोट गर्ने, गाउँबाट कसरी गर्ने होइन, सहरबाट कसरी गर्ने, अथवा जो गाउँमा हुनुहुन्छ सहरमा उहाँहरू आउनु भएको छ फेरि गाउँ जान सक्नुहुन्न होला होइन, भनेको त्यो विभिन्न विभेदको कुराहरू छ नि त। त्यो कुराहरूलाई चाहिँ एकचोटि राम्ररी होइन। हजुर हजुर हजुर
विचार गर्नुपर्ने हुन्छ। त्यसो यहीसँग कुरा गर्दा नि यो सेक्युरिटी र जुन एल्गोरिदमको कुरा आउँछ होइन, यो कुरा गरिरहँदाखेरि इन्टरनेसनल रिलेसनमा एउटा हाइब्रिड सेक्युरिटी थ्रेट भन्ने गरिन्छ होइन।
हजुर हजुर
टेक्नोलोजीले चाहिँ कुनै अरू कन्ट्रीमा इन्फ्लुएन्स गर्ने र बेसिकली के हुन्छ भन्दा चुनावमा त अब तपाईँको ओपिनियन मोल्ड गर्ने कुरा भयो, इलेक्सन क्याम्पेन त हुने भयो। अब क्याम्पेन त फेरि लेटली त एकदम डिजिटल हिसाबले भइरहेछ, भनेपछि कुनै क्यान्डिडेट यहाँ उठिरहेछ अनि त्यो क्यान्डिडेटलाई चाहिँ जिताउने हराउने भन्ने त एक्सटर्नल इन्फ्लुएन्स पनि हुन सक्ने सम्भावना रह्यो होइन।
हजुर
अब हजुर चाहिँ अब एल्गोरिदमको विषयमा पनि अब हजुरको त पिएचडी पनि त्यसैमा थियो जस्तो लाग्छ होइन।
हजुर।
अब what risk do you foresee from algorithmic manipulation अनि अर्को मिसइन्फर्मेसन, डिजिटल इन्टरफेरेन्स, अनि सँगसँगै हामी डेटा ब्रिजको पनि कुरा गर्छौँ नि।
हजुर हजुर
अब त्यो गरिरहँदाखेरि यदि हामी गयौँ भनेदेखि के कस्ता खालका चाहिँ रिस्कहरू चाहिँ हामीहरू एक्सटर्नल भोटिङमा हुन्छन् होला?
हजुर है, यसमा चाहिँ अब भोटिङ र होल इलेक्टोरल प्रोसेस चाहिँ भनौँ न होइन, एउटा भनेको चाहिँ अफकोर्स त्यही भनौँ न एल्गोरिदम म्यानिपुलेसन, त्यो भन्ने कुरा चाहिँ एउटा चाहिँ अब अहिले नै होइन, अब तपाईँले एकदमै हामीले साइबर सेना भन्छौँ, बट भन्छौँ होइन, त्यो भन्छौँ, अनि के के भनेको एक तरिकाले एउटा अतिरञ्जित तरिकाले एउटा समाजमा भएको साँच्चीकै पब्लिक सेन्टिमेन्ट भन्दा पनि तपाईँले कुनै तरिकाले होइन, अब कसै मान्छेलाई दिएर अथवा बट किनेर कतै विदेशी के अरे त्यो बट फार्महरू भन्छ त्यसमा किनेर हुन्छ कि, अथवा आर्टिफिसियल बटहरू किनेर हुन्छ कि होइन, अथवा त्यसरी चाहिँ तपाईँले एउटा आर्टिफिसियल न्यारेटिभ भनौँ न होइन, एउटा कथ्य तपाईँले मिथ्य सिर्जना गर्न सक्नुहुन्छ होइन, मान्छेलाई जे हो त्योभन्दा अर्कै होइन, यो मान्छे जति पपुलर छ त्योभन्दा अर्कै।
गर्न सकिन्छ।
भर्खरै एकजना हाम्रो यहाँ कल्याण श्रेष्ठजीको पनि अकाउन्टमा कति 90% कि कतिवटा फलोवर चाहिँ फेक भन्ने आइरहेको थियो कि होइन।
ए ओके होला।
अब कोही मान्छेको के छ भन्दाखेरि अब मैले त्यो बाहिर आएको कुरा सुनेको होइन, भन्नु खोजेको चाहिँ ऊ जति पपुलर छ त्योभन्दा चाहिँ उसको एकदमै आर्टिफिसियली तरिकाले उसको एउटा ह्यालो इफेक्ट क्रिएट गरिदिने होइन, एउटा त्यो कथ्य रच्ने एउटा थ्रेट भयो होइन। त्यो सँगसँगै तपाईँले भन्नुभयो कि त्यो चाहिँ एल्गोरिदम बाहिरबाट गर्ने, अर्को चाहिँ भित्रैबाट पनि कसैले चाह्यो भने होइन, त्यो भन्छ कुनै तरिकाले एल्गोरिदममा पनि तपाईँले कसैलाई एम्प्लिफाई गरिदिने, कसैलाई सप्रेस गरिदिने होइन, त्यसरी त्यो भित्र तपाईँको चलखेल गरिदिन मिल्ने भयो होइन।
गरिदिन सक्ने भयो।
र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो भन्दै गर्दाखेरि मलाई एउटा यो अहिले अत्यन्त अतिरञ्जित पनि हुन सकिन्छ, त्यो मैले फेरि हुन्छ नै भनेर होइन, यो चाहिँ मोर एउटा थ्रेट जुन हामीले अहिले नदेखि पोटेन्सियल थ्रेट चाहिँ के हुनसक्छ भन्दाखेरि अब आउने नेपालमा चाहिँ तपाईँले अब भनौँ न अब नेपालकै सत्तामा कसैको इन्ट्रेस्ट हुनसक्छ होइन, अथवा नेपालको सत्ताबाट चाहिँ अरू सत्ताहरूलाई हुन्छ नि चेक एन्ड ब्यालेन्स गर्ने एउटा इन्ट्रेस्ट हुनसक्छ।
पोटेन्सियल थ्रेटको
र अर्को चाहिँ के पनि हुनसक्छ भन्दाखेरि जुन यो वर्ल्डमा जुन खालको एउटा इन्क्रिजिङ ग्लोबल साइबर वारफेयर तपाईँले भनेको छ हाइब्रिड सेक्युरिटी थ्रेट भइरहेकोमा चाहिँ नेपाल चाहिँ एउटा एक्सपेरिमेन्टल प्रयोगशाला गिनीपिग पनि हुनसक्छ होइन।
हुन सक्छ।
त्यो चाहिँ कसरी भन्दाखेरि ठिकै छ, म यो खालको इलेक्टोरल म्यानिपुलेसन चाहिँ मेरो चाहिँ खास गरी साँच्चीकै मेरो टार्गेट चाहिँ अर्कै कन्ट्री छ होइन, अर्कै रिजन छ, तर यहाँ चाहिँ because नेपालमा यति धेरै भलनरेबल छ, यति धेरै लुपहोल छ, म एकचोटि यहाँ खेलेर हेरिदिउँ न त भनेर होइन, त्यो खालको एउटा इलेक्टोरल म्यानिपुलेसनको एउटा एक्सपेरिमेन्टेसन होइन, त्यो चाहिँ अगेन फेरि मैले हुन्छ नै भनेर मैले भनेको होइन, छ।
हुन सक्ने सम्भावना छ।
त्यसको लागि चाहिँ हामी अलिकति चनाखो त्यो भयो भने त तपाईँको एउटा हाम्रो एउटा के भन्ने सार्वभौम सत्ता पनि आत्मसम्मानमा पनि एउटा हुन्छ नि, एउटा ट्रस्टको ग्याप हुन सक्ने स्थिति छ नि त।
हो हो हो। जस्तो यो एल्गोरिदम भन्दाखेरि नि एकदम सर्वसाधारण मान्छेले यसलाई कसरी बुझ्ने?
हजुर।
एल्गोरिदम भनेको अरूले मात्रै सेट गर्न सक्ने हो कि सम्बन्धित युजरले पनि गर्न सक्ने हो कि के छ त यसबाट बच्ने उपाय?
है, अब त्यही अब एल्गोरिदम भनेको चाहिँ एउटा अब जेनरल टर्म हुन्छ नि, कम्प्युटर साइन्समा कुनै कुरा सल्भ गर्ने एल्गोरिदम भनिन्छ होइन। तर अहिले चाहिँ हामीले एल्गोरिदम हामीले यो मिडियाको कन्टेक्समा सोसियल मिडियाको एल्गोरिदम भनेर बुझ्छौँ होइन। त्यो सोसियल मिडियाको एल्गोरिदम भनेको हुन्छ नि त कहिलेकाहीँ भन्नु, अब तपाईँको अब माई रिपब्लिकाको पेजमा गयो भने एउटै कन्टेन्ट सबैले पढ्छ होइन, तर तपाईँको फेसबुकमा टिकटकमा त फरक फरक मान्छेले पढिरहेको हुन्छ।
फरक पर्छ।
त्यो किन किन तपाईँले एउटा कुरा देख्नुहुन्छ मैले देख्छ त्यो एल्गोरिदमले तपाईँ र मलाई डिफ्रेन्ट कुरा कस्टमाइज दिइरहेको हुन्छ नि त होइन। तपाईँलाई एउटा मनपर्छ भने त्यो दिइरहेको हुन्छ, तपाईँले केमा इन्गेज गर्नुभयो होइन। अब त्यसमा चाहिँ अब दुइटै कुरा भनौँ न होइन, अब तिनवटा कुरा भन्छु अहिले म होइन। एउटा भनेको चाहिँ एल्गोरिदमले चाहिँ तपाईँलाई बुझ्न खोज्छ होइन, तपाईँको लाइक, तपाईँले केमा लाइक गर्नुभयो, केमा कमेन्ट गर्नुभयो, कस्तो रिट्विट गर्नुभयो, त्यसअनुसार चाहिँ तपाईँको चाहिँ चाहना यस्तो होला भनेर तपाईँले स्पोर्ट्स हेर्नुहुन्छ कि कुनै सेलिब्रिटीलाई फलो गर्नुहुन्छ कि कुनै खालको न्युज गरेर त्यसै तपाईँलाई त्यही कुरा दिने भयो होइन। त्यो हामीले आफै थाहा पाइरहेको छौँ होइन, त्यो हामी सबैले बुझे हाम्रै युजमा।
दिने भयो। ओके, त्यो भने एक्सटर्नल भयो।
हजुर हजुर, त्यो भयो होइन। अर्को भनेको चाहिँ अब तपाईँको स्पोन्सर कन्टेन्ट हुन्छ होइन। कसैले चाहिँ अब रिपब्लिकनले स्पोन्सर गर्छ होला होइन, अब कसैले चाहिँ म $5 हाल्छु, $50 हाल्छु, $500 हाल्छु होइन भनेपछि त स्पोन्सर कन्टेन्टले पनि को तपाईँको हाबी हुन्छ होइन। अब आज तपाईँले नदेख्नु होला, भोलि चुनाव हुँदै गएपछि त्यो होइन चुनावी क्यान्डिडेटहरू तपाईँले देख्नु होला अथवा त्यो इस्युजहरू देख्नु होला, त्यो भयो होइन। अर्को भनेको चाहिँ तपाईँको जुन यो टेक्नोलोजीको ओनरहरू भनौँ न होइन, ले नै एल्गोरिदममा उनीहरूले सर्टन कुराहरू आफूले एम्प्लिफाई गरिदिन सक्छ होइन। जुन अब त्यसको प्राइम इक्जाम्पल भनेको चाहिँ अब इलोन मस्कले चलाएको एक्स भयो होइन।
एक्ज्याक्टली।
पहिला एक खालको कन्टेन्ट आउँथ्यो, अहिले तपाईँ चाहेन अब इलोन मस्कको कुराहरू आइरहेको छ, सर्टन खालको कन्टेन्टहरू आउँछ होइन। उनीहरूले चाहिँ यो प्रोग्रेसिभ कुराहरू चाहिँ यो भयो भनेर अलिकति हुन्छ नि एक खालको अलिकति अहिले चाहिँ राइट विङ कन्टेन्टहरू उसले पुस गर्नु खोजिरहेको हुन्छ है। त्यसमा चाहिँ हामी युजर, तपाईँको मार्केट होइन र त्यो एल्गोरिदमको ओनर हुन्छ नि, यो तिनैजनाको चाहिँ के हुन्छ त यो भइरहेको हुन्छ कि।
भनेपछि hope that helps to our readers है, अडियन्स। सो अब के गर्ने त नेपाल जस्तो देशले, जुन अघि हजुरले भन्नुभयो स्विजरल्यान्ड अरू कन्ट्रीहरूले त्यो गर्न सकेका छन्, एस्टोनिया जस्ता कन्ट्रीहरूले गर्न सकेका छन्, नेपालले चाहिँ यो एल्गोरिदमिक ट्रान्सपरेन्सीलाई इन्स्योर गर्न र यो जुन बायसेसहरू, हिडन इन्फ्लुएन्सेसहरू छ नि माइग्रेन्ट भोटर्सको पोलिटिकल चोइसेसहरू, त्यस्तो खालको रिस्कहरूलाई घटाउन चाहिँ के गर्न सक्ला?
एस्टोनियातिर हजुर हजुर। अब नेपालको चाहिँ के छ भन्दाखेरि यसमा गर्नुपर्ने एउटा चाहिँ अब जनताको लेभलमा होइन, अब भनौँ न एउटा इन्डिभिजुअल लेभलमा भयो, एउटा तपाईँको गभर्मेन्टको आफ्नो पोलिसीको लेभलमा भयो होइन। अर्को भनेको चाहिँ हामीले अब टेक्नोलोजी प्लेटफर्महरूलाई नै अकाउन्टेबल बनाउने कुरा भयो होइन। अब यसमा टेक्नोलोजी प्लेटफर्मको एकदमै धेरै रोल हुन्छ एक तरिकाले होइन। अहिले त हाम्रो गभर्मेन्ट भन्दा त अब यो
They are more powerful than the government.
टेक्नोलोजीको मालिकहरू चाहिँ अहिले गभर्मेन्टभन्दा एक तरिकाले पावरफुल हुने स्थिति छ होइन। हामीले प्राइमरीली अकाउन्टेबल बनाउनु पनि उनीहरूलाई हो होइन। तर रियलिस्टिकली नेपालको कति चाहिँ छ त हाम्रो एजेन्सी होइन, अब भनेको त सुन्दैन होइन, टेर्दैन। त्यसमा चाहिँ हामीले एक तरिकाले नेपालले पनि हामीले गर्न नछोड्नु चाहिँ हुँदैन, तर त्यसमा चाहिँ एक तिमीले साउथ एसियन ग्लोबल साउथहरूसँग होइन एउटा ग्लोबल के भन्ने अब इयुसँग मिलेर हुन्छ कि हुन्छ नि एउटा ग्लोबल तरिकाले चाहिँ हामीले एउटा अकाउन्टेबिलिटीलाई हामीले चाहिँ उनीहरूलाई चाहिँ झकझकाइराख्नुपर्छ होइन, उनीहरूलाई चाहिँ सावधान गराइराख्नु, त्यो कुरा भयो। र अर्को चाहिँ गभर्मेन्टले हो होइन, दुइटै कुरा भनेको आफ्नो नागरिकलाई प्रोटेक्ट पनि गर्ने र त्यो बिग टेकहरूसँग नागरिकलाई गर्ने। तर अब गभर्मेन्टले कति गर्न सक्छ कति गर्न सक्छ गभर्मेन्टको आफ्नो हातको कुरा हो। अब अघि हामीले एज अ नेपाली नागरिक त गभर्मेन्टलाई नै ल यो कुरामा चाहिँ होइन तिमीहरूले पनि इन्टरफेयर नगर, अरूलाई पनि गर्न नदेऊ होइन, एक किसिमको एउटा त्यो खालको हुन्छ नि, कसैले अब एकदमै फेक इन्फर्मेसन मिसइन्फर्मेसन फैलायो होइन अथवा फेक अकाउन्टहरू गऱ्यो भने त्यसलाई चाहिँ हाम्रो साइबर ब्युरोले के गर्न सक्छ, त्यो गभर्मेन्टले गर्ने कुरा त्यसमा गर्ने कुरा गर्नु पर्यो होइन। र त्यो हुँदा हुँदै हामी नागरिकको लेभलमा चाहिँ अब ए यो बिग टेकले गर्न सकेन, गभर्मेन्टले सकेन भने हामी फेरि सरेन्डर गर्ने त्यो स्थिति छैन होइन। त्यही भएर हामीले चाहिँ अब हामी सबैभन्दा हाम्रो एजेन्सी हामीसँग छ नि त, त्यही भएर हामीले आफूसँग भएको एजेन्सीलाई पनि युज गर्नु पर्यो होइन। भनेपछि हामी आफू चाहिँ सुसूचित हुने होइन, हामी आफू चाहिँ त्यसमा चाहिँ त्यो खालको बायस मिसइन्फर्मेसनबाट चाहिँ आफूलाई चाहिँ जोगाउने र त्यसमा चाहिँ अफकोर्स मिडियाको होइन सिभिल सोसाइटीको पनि अब धेरै नै एउटा रोल चाहिँ छ।
जसो हजुरले भनिरहँदाखेरि नि अब हामीलाई अहिले समस्या फेसबुकलाई दर्ता गर्न आऊ भनेको दर्ता गर्न आउँदैन, ट्विटर आउन मान्दैन होइन, अब जुन इन्फ्लुएन्स गरिरहेछन् नि, अब गर्ने के त? उनीहरूको एन्डबाट त केही पनि नहुने भयो। अब हाम्रो एन्डबाट चाहिँ प्र्याक्टिकल के त? हामीसँग साइबर ब्युरो छ, भेरी पोरली इक्विप्ड होइन, ह्युमन रिसोर्स पनि खासै छैन, टेक्नोलोजीको हिसाबले पनि जति टेक्नोलोजी हुनुपर्ने त्यो हामीसँग छैन होइन। अब के गर्ने त नेपाल जस्तोले? अब हामी फेरि अर्कोतिर भनिरहेछौँ कि आई भोटिङतिर जानैपर्छ अल्टिमेटली भन्ने खालको त्यो पनि छ। भनेपछि what should be our step forward के अब?
यसमा चाहिँ दुइटै कुरा गर्नुपर्छ। एउटा चाहिँ हामीले एकदमै रेडिकल इमेजिनेसन छोड्नु भएन होइन, यस्तै हो भनेर अब एकदमै डिफेन्सिभ भएर सानो भएर लुकेर सानो सानो हुन्छ नि अब आफूलाई सरेन्डर गर्ने स्थिति पनि होइन होइन। हामीले एउटा साँच्चीकै यो वर्ल्डमा एउटा हुन्छ नि एउटा डेमोक्रेटाइज टेक्नोलोजी होइन, टेक्नोलोजी फर गुड होइन, एउटा प्रो सोसल हुन्छ नि जनमुखी टेक्नोलोजी कस्तो हुन्छ त होइन। इभन इन्टरनेट आइडियली भन्यो नि त, आइडियली त तपाईँको यो इन्टरनेट हामी सबै मानव समुदायको योगदानबाट बनेको कुरा हो नि त।
हो
त्यसमा त हामीले यो इन्टरनेट टेक्नोलोजीमा सेफ तरिकाले सबैले भोट गर्नुपर्ने यो चाहिँ यो इमेजिनेसन हामीले छोड्नु भएन होइन, किन आज थ्रेट छ भन्दैमा। र त्यसको लागि चाहिँ हामीले त्यो खालको एउटा जनमुखी टेक्नोलोजी होइन कसरी बनाउन सकिन्छ त भनेर नेपाल एक्लैले गर्न सक्दैन।
हो
त्यसले चाहिँ एउटा वर्ल्ड पिस, एउटा क्लाइमेट चेन्ज भनेको जस्तै एउटा ग्लोबल च्यालेन्ज, यो नेपालको मात्र च्यालेन्ज होइन होइन।
यो चाहिँ
आज इन्टरनेट बस इन्डियाले गर्न सकेको छैन, युएसले चाइनाले गर्न सकेको, सबैको एउटा ग्लोबल च्यालेन्ज हो नि त होइन।
अहिले झन् डिप फेकले साह्रै असर पारिरहेछ होइन।
हजुर हजुर, त्यो हिसाबमा चाहिँ नेपालले चाहिँ एउटा ग्लोबल च्यालेन्जको रूपमा एक किसिमको यसलाई च्याम्पियन गर्ने, आफू पनि सहभागी हुने होइन, एउटा त्यो डिस्कोर्समा त्यो एउटा हामी लागि नै रहनु पऱ्यो होइन। एउटा मैले अघि भने कि एउटा साँच्चीकै जनमुखी टेक्नोलोजी प्रविधि कस्तो हुन्छ भन्नेमा चाहिँ नेपालले आफ्नो तरिकाले लगाव र लगानी दुइटै गर्नु पऱ्यो, आफ्नो आफ्नो सक्ने तरिकाले होइन। तर त्यो हुँदै गर्दाखेरि चाहिँ फेरि बिचमा त्यो अब फेरि एउटा के भन्ने एउटा त्यो सम्भावनाको पछि मात्र हामीले पुगेर त भएन होइन। अब रियलिस्टिक हामीले गर्न सक्ने त के हो त होइन, चाहेर नचाहेर हामी चाहिँ एउटा डिफेन्सिभ पोजिसनमै छौँ होइन, हाम्रो हातमा पावर त्यति छैन।
हो हो हो
त्यही भएर त्यो एउटा रेडिकल इमेजिनेसनमा पनि हामीले लगानी गर्ने होइन। तर हामी अहिले बस्नको लागि यो सिचुएसनमा चाहिँ हामीले बेस्ट पोसिबल भनेको चाहिँ अब के भन्ने एउटा डिजिटल लिटरेसीको कुरा होइन, क्रिटिकल मिडिया लिटरेसीको कुरा होइन, हामी सायद त्यसमै गर्नुपर्छ होला। र हाम्रो सरकारसँग पनि केही नभएको त होइन नि त होइन, हाम्रो सरकारसँग पनि सर्टेन बजेट छ होइन, उसको पनि सर्टेन एउटा ग्लोबलमा एउटा हामी युएनमा प्रेजेन्स छ हाम्रो होइन।
प्रेजेन्स छ।
नेपाल सानो देश भए पनि एउटा हुन्छ नि एउटा के भन्ने सार्वभौम देश त हो होइन। त्यसपछि हाम्रो एउटा के भन्ने एउटा जियोपोलिटिकल डिप्लोमेसी पनि छ होइन। त्यसलाई चाहिँ हामीले युज गरेर होइन, त्यसको आधारमा चाहिँ हामीले सक्दो हाम्रो नेपालीहरूलाई सेवा त दिनु पर्यो होइन। त्यसमा त है हामी सक्दैनौँ, गरिब देश हो, धेरै आश नगर है भनेर होइन, त्यो हात उठाउने पनि होइन होइन।
भएन।
हाम्रो रिसोर्स कसरी मोबिलाइज हुने त होइन, त्योमा त अब गर्नुपर्ने कुरा त गर्नै पर्नेछ। हजुर
अब यो सँगसँगै नि हामीले अर्को कुरा के पनि आउँछ भन्दाखेरि अब नेपाली माइग्रेन्ट वर्करहरू आफै त्यो they face digital divide छैन, कोही एकदम राम्रो एक्सेस भएका अवस्थामा छन्, कोही त्यो छैनन्। अब कतिपय लिमिटेड एक्सेस छ, कतिपय इरेगुलर वर्किङ कन्डिसनमा पनि काम गरिरहेछन्। अनि त्यस्तो बेलामा चाहिँ यो टेक इनेबल भोटिङ मोडललाई चाहिँ कसरी इन्क्लुसिभ बनाउन सकिएला, यसले चाहिँ इनइक्वालिटी नबढाओस्, यसले इन्क्लुसिभ बनाओस्, जुन समथिङ you're working on, के गर्न सकिन्छ होला त्यस्तो अवस्थामा?
हजुर हो। अब यसमा चाहिँ त्यही हो है, हामीले चाहिँ अब अगेन मैले भने कि यही चुनावमा कति सम्भव छ म भन्न सक्दिनँ, किनभने यसको धेरै चुनौती छ। तर हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ एउटा कुरा चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यसमा एउटा प्रतिबद्धता हुनु पर्यो होइन। हाम्रो चाहिँ के छ भन्दाखेरि ठुलो प्रतिबद्धता दिन हाम्रो त्यसमा चाहिँ होइन, कुरा चाहिँ प्रमिस चाहिँ ठुलो गर्ने होइन, तर भित्र चाहिँ प्रतिबद्धता चाहिँ नहुने कि। म चाहिँ के भन्छु भन्दाखेरि ठुलो इमेजिनेसन लिउँ तर त्यसलाई स्टेप वाइज एउटा प्रतिबद्धता गरौँ र त्यसमा काम गर्दै जाउँ होइन, के चाहिँ गर्न सकिन्छ होइन। अब त्यसमा चाहिँ फेरि अनि अर्को कुरा भनेको चाहिँ हामीले टेक्नोलोजीको चाहिँ एउटा यसको एकदमै मल्टिडिमेन्सनल कुराहरूलाई हामीले अध्ययन गर्नु पर्यो, त्यसलाई आत्मसात गर्नु पर्यो होइन। टेक्नोलोजीले तपाईँको अघि भन्नुभयो डिजिटल डिभाइडलाई घटाउन सक्छ, त्यसले चाहिँ तपाईँको एक्सेस दिन सक्छ, पहुँच दिन सक्छ होइन, एउटा ट्रु डेमोक्रेसी दिन सक्छ। तर सेफ्टीको कुराहरू छ होइन, साइबर सेफ्टीको कुराहरू छ र अरू कुराहरूलाई त्यो दुईवटा कुरालाई कसरी गर्ने, I think गभर्मेन्टले सुरुमा एउटा राम्रो रिसर्च होइन, एउटा त्यो प्रोपागान्डा बेस्ड रिसर्च अथवा त्यो मैले गरेँ भनेर त्यो देखाउनलाई आश्वासन जस्तो होइन कि एउटा ट्रुली साँच्चीकै एभिडेन्स बेस्ड रिसर्च चाहिँ गर्नु जरुरी छ, त्यसमा के के गर्न सकिन्छ भनेर होइन। र त्यसमा चाहिँ एउटा स्टेप वाइज फेज वाइज होइन हामीले चाहिँ अहिले गर्न सक्ने चाहिँ के हो त होइन। अब अस्ति भर्खरै एउटा के अरे हाम्रो एनआइडीमा लाई चाहिँ हाम्रो इलेक्टोरल के अरे रजिस्ट्रेसनमा हामी लिङ्क भयो होइन, भोटर रजिस्ट्रेसनमा लिङ्क भयो, धेरै काम पनि भयो होइन।
भोटर रजिस्ट्रेसन लिङ्क गर्यो।
त्यसको अझै मैले आफैले हेर्नु चाहिँ बाँकी त्यसमा अब प्रिभेसीको कुराहरू के छ होइन। र त्यसरी नै सानो सानो स्टेपमा पनि होइन, सायद अहिले अब जुन हामीले भनौँ न कन्सुलेटमा जाने अथवा पोस्टल बेस्ड भोटिङै गऱ्यौँ भने पनि त्यसको लागि चाहिँ डिजिटल तरिकाले मैले अस्ति गरेको थिएँ, मेबी एउटा आइडेन्टिटी भेरिफिकेसनको हामीसँग सेक्योर मेथड हुन्छ कि होइन, सायद त्यसरी एकदमै हाइब्रिड मोडलमा होइन, इलेक्ट्रोनिक भनेको इन्टरनेट युज गर्ने तर त्यो डिरेक्ट भोटिङ नभए पनि त्यसले कुनै तरिकाले होइन जुन प्रोसेसलाई सहज बनाउनलाई होइन अथवा कस्ट इफेक्टिभ बनाउनलाई डिजिटल काम गर्नको लागि होइन टेक्निकल मिडियमले त्यो कसरी ब्रिज गर्न सकिन्छ होइन।
Exactly.
सायद त्यो खालको अरू एकदमै के अरे इन्टरनेट बेस्ड भोटिङ भन्दा पनि त्यो पोइन्टमा पुग्नुभन्दा बिचमा अरू सानो सानो स्टेपहरू त गर्न सकिन्छ नि त होइन। सायद त्यसमा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अगेन कमिङ ब्याक टु यो डिजिटल राइट पर्सपेक्टिभको हिसाबले जुन तपाईँले डेटा प्रिभेसीको कुरा गर्नुभयो नि, त्यसो हाम्रो what kind of protection must be guaranteed so that migrant workers can feel safe to register, verify identity and Cast vote without fear of surveillance or data misuse?
हो हो।
के गर्न सकिन्छ त यो विषयमा?
त्यो चाहिँ एकदमै तपाईँले अहिले चाहिँ प्रिभेसी र डेटा प्रोटेक्सन भनेको चाहिँ यो आफ्टर थट होइन, कहिले हामीले सोचिन्छ नि त, पहिला सर्भिस दियो अनि प्राइभेसीको कुरा पछि हेरौँला भनेर एक किसिमले त्यसलाई आफ्टर थटको रूपमा लिइन्छ नि होइन। हाम्रो नेसनल आइडीमा पनि त्यस्तो देखियो।
त्यस्तै देखियो।
त्यही भएर चाहिँ प्राइभेसी र डेटा प्रोटेक्सन भनेको चाहिँ फन्डामेन्टल कुरा हो होइन। पहिला त्यो सुनिश्चित गरेर चाहिँ तपाईँले सर्भिसलाई एक्सटेन्ड गर्ने हो होइन। जस्तो अघि तपाईँले भन्नुभयो कि अब कसैले ल मैले भोट हाल्ने, मलाई एउटा इन्टरनेट बेस्ड भोटिङ एप त मैले गरेँ होइन, तर त्यहाँ के हुनसक्छ त मैले गरेको भोट कसैले थाहा पाउन सक्छ होइन, त्यसमा म एक तरिकाले हुन्छ नि भलनरेबल हुन सक्छु, अथवा मेरो डिटेल्सहरू बाहिर जान सक्छ, अथवा मेरो नाममा चाहिँ आइडेन्टिटी चोरी हुनसक्छ नि त होइन।
भल्नरेबल हुन्छ। एक्ज्याक्टली।
मेरो नाममा चाहिँ कसैले अर्कोलाई भोट, किन यहाँ पनि तपाईँको पेपर बेस्ड भोटिङमा पनि गइरहेको छैन, कसको नाममा कसको ऊ भयो भनेर होइन, भनेपछि मेरो नाममा चाहिँ भन्नु पनि सक्छ।
हो हो हो।
अनि अघि तपाईँले भन्नुभयो हाम्रो डिजिटल डिभाइडले गर्दा कतिजनालाई चाहिँ त्यो जानकारी पनि नहुन सक्छ कि मेरो नाममा कसैले भोट गरायो तर मलाई जानकारी पनि नहुन सक्छ होइन, अथवा त्यो भयो भने पनि मैले भेरिफाई गर्ने मसँग त्यो के अरे चोरी भयो भन्ने मैले काहीँ रिपोर्ट गर्ने अथवा त्यसलाई प्रुभ गर्ने मसँग मेथोडोलोजी पनि नहुन सक्छ होइन, अथवा त्यसमा भयो नै भने प्रुभ भयो भने पनि त्यसको रिपर्कसन नहुन सक्छ होइन।
नहुन सक्छ। हो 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 हो।
त्यही भएर यसमा मल्टिच्युड अफ हुन्छ नि। त्यही भएर अब एउटा नागरिकको लागि उसले भोट हाल्न नपाउने एउटा दुःखदायी स्थिति छ होइन, अथवा भोट हाल्नको लागि चाहिँ उसलाई साह्रै नै एउटा मटेरियल कस्ट हुनुपर्ने होइन, अथवा एउटा त्यो अरूले चाहिँ जसको पहुँच उसले गर्न सक्यो उसले उसको उम्मेदवार लगायो, मैले चाहेर पनि त्यो पनि दुःखको कुरा हो नि त होइन।
हो,
मसँग त्यो रिसोर्स नभएको कारणले गर्दा होइन, मसँग त्यो म त्यो सेन्टरभन्दा पर एउटा मैले भोट हाल्न नसक्ने एउटा दुःखको कुरा छँदैछ होइन। अर्को दुःखको कुरा चाहिँ मेरो आइडेन्टिटीमा कसैले मिसयुज गरिदियो होइन,
मिसयुज गर्नु।
अथवा मैले भोट हाल्न त गएँ तर त्यो चाहिँ बाहिर म त्यसले गर्दा म अर्को खालको भलनरेबिलिटीमा परेँ होइन। भनेको चाहिँ अब जो होचो उसैको मुखमा घोचो भने जस्तो मल्टिपल खालको थ्रेट छ।
एक्ज्याक्टली।
त्यही भएर चाहिँ अब यो एउटा थ्रेटलाई हामीले मिटिगेट गर्ने नाममा चाहिँ हामी फेरि अर्को तरिकाले पनि उहाँहरूलाई भलनरेबल चाहिँ नबनाउँ होइन। हजुर
ओके, सो अब हामीले अब च्यालेन्जेसको विषयमा धेरै कुरा गरिहाल्यौँ होइन। अब यो च्यालेन्जेसहरूलाई मिटिगेट गर्ने हिसाबले नि गभर्मेन्ट, इलेक्सन कमिसन, हाम्रो डायस्पोरा जति पनि अर्गनाइजेसनहरू छन्, कसरी कोलाबोरेट गर्न सक्लान्? जस्तो भोलि गएर हामीले चाहिँ यो I voting नै इन्ट्रोड्युस गऱ्यौँ भने होइन, के कसरी समन्वय गर्न सक्ने अवस्था हुन्छ कोलाबोरेसनको हिसाबले?
हजुर हजुर है। यसमा चाहिँ कोलाबोरेसनलाई फर्स्टमा चाहिँ एउटा इमान्दारिता हुनु पऱ्यो होइन, एउटा प्रतिबद्धता हुनु पऱ्यो। मैले चाहिँ धेरै के देख्छु भन्दाखेरि हामीमा त्यो इमान्दारिता प्रतिबद्धता छैन, अनि हामी एकअर्कालाई ट्रस्टै गरिरहेको छैनौँ कि, किन उसले पनि गफ दिइरहेको छ, मैले पनि गफ दिइरहेको छु, अनि त्यही भएर हामी चाहिँ गफ धेरै गरिरहेको हुन्छौँ होइन। तर हाम्रो कमन एउटा हुन्छ नि बेस लाइन, एउटा काम गर्ने बिन्दु नै छैन कि, त्यही भएर हामी त्यो बिन्दुमै आउँदैनौँ होइन।
छैन।
त्यही भएर अब यो हाम्रो एनआरएन कम्युनिटीहरू हुनुहुन्छ, डायस्पोरा कम्युनिटी हुनुहुन्छ, अब हाम्रो अब के अरे चुनावी मैदानमा भएको अब नेताहरू, अब पोलिटिकल पार्टिजहरू छ, हाम्रो सरकार छ, अरू नागरिक समाज छ, अरू मिडिया छ होइन। पहिलो चाहिँ के हुनु पऱ्यो भन्दाखेरि साँच्चीकै के चाहिँ फिजिबल छ गर्न सक्ने त्यो कुरामा चाहिँ कमन पोइन्ट आउनु पऱ्यो होइन। आफू ठुलो हुनको लागि, भाइरल हुनुको लागि होइन, अथवा मैले त भनेकै थिएँ नि त होइन, अब सरकारले नगरेको अथवा सरकारले पनि हामीले त गर्न खोजेकै हौँ होइन, तर यता नभएको भनेर आफू चाहिँ तपाईँको भाइरल हुनुलाई, चोखो हुनुलाई हुन्छ नि, त्यो लोकप्रिय हुनलाई लोकप्रियको पोइन्ट चाहिँ आफू लिने होइन, तर जवाबदेहिता अकाउन्टेबिलिटी चाहिँ नहुने होइन।
लोकप्रिय हुनलाई।
सबैजनाले त्यो खालको गेम खेलेर हामी चाहिँ ओभरअल डेफिसिटमा छौँ क्या, हाम्रो हिसाब मिलेको छैन होइन। त्यो भएर पहिला चाहिँ के गर्न सकिन्छ त होइन, अब त्यो इन्टरनेट बेस्ड भोटिङ अहिलेको लागि सम्भव छैन, त्यसमा धेरै समय खेर नफालौँ होइन। बरु के गर्न सकिन्छ, मेबी पोस्टल होइन भोटिङ गर्न सकिन्छ कि होइन, अथवा तपाईँको कन्सुलेट र यो खालको भोटिङलाई बरु त्यसलाई इन पर्सन भोटिङलाई बरु कुनै तरिकाले बृहत्तर गर्न सकिन्छ कि होइन, अरू तरिकाको हाम्रो रिसोर्सेसहरू युज गर्न सकिन्छ कि होइन। त्यसमा मेबी टेम्पोररीली हाम्रो कुनै एउटा डिप्लोमेसी हुन्छ नि एउटा, किन नेपाल त एउटा सानो देश भनेर हामीलाई त अरूले रिस हुन्छ नि एक तरिकाले एउटा कुनै जियो पोलिटिकल हामी आफै अग्रेसर त भएको छैनौँ नि त होइन। त्यही भएर अरू देशले हामीलाई डिस्ट्रस्ट गरिहाल्ने स्थिति छैन नि त। त्यही भएर हाम्रो जियो पोलिटिकल जति पनि हाम्रो एउटा डिप्लोमेटिक एउटा हाम्रो पिसफुल भनेर एउटा हाम्रो त्यो पनि रिसोर्स हो नि त होइन। त्यसलाई हामीले क्यापिटलाइज गरेर त्यसलाई युज गरेर कुनै तरिकाले इन पर्सन भोटिङलाई अलिक बृहत्तर बनाउन सकिन्छ कि होइन। अब त्यो मलाई थाहा छैन, त्यो अब कति गर्न सकिने नसकिने कुराहरू सायद अब हाम्रो ब्युरोक्रेसीको अथवा नीति निर्माणको Policy मेकरले गर्नु होला होइन।
It is up to policy makers.
तर त्यसलाई नै चाहिँ तपाईँको इभन अब के अरे पोस्टल भोटिङलाई नै बरु त्यसलाई सहुलियत गर्न सकिन्छ कि, त्यसलाई चाहिँ बरु कुनै तरिका जनमानसमा यस्तो गर्न सकिन्छ है भनेर त्यसमा हुन्छ नि के अरे लिट्रेसीमा काम गर्न सकिन्छ कि होइन, त्योमा चाहिँ जस्तो लाग्छ। तर अहिले चाहिँ जुन चाहिँ एकदमै अब टेक्नोलोजीमा पनि त्यो सबैभन्दा ठुलो ठुलो सपना हुन्छ नि बोकेर अथवा त्यो भाइरल हुने भयो भने त्यो एउटा फिजिबल कुरामा सबैजना आएर काम गरौँ जस्तो लाग्छ। अनि यसमा चाहिँ त्यो हो, अब लोकप्रियता भन्दा पनि साँच्चीकै सेवामुखी हुन्छ नि होइन, सेवा कसरी दिने त्यसमा चाहिँ सबैजनाले एउटा सोच्नु पऱ्यो, एउटा प्रतिबद्धता दिनु पऱ्यो कि त्यो बोल्नुभन्दा अगाडि चाहिँ प्रतिबद्ध जनताले पनि त त्यो नागरिकले पनि त्यो माग्नु पऱ्यो कि हामीले चाहिँ हुन्छ नि तिमीले भनेको कुरा चाहिँ के को आधारमा भन्यो हुन्छ नि, त्यो एभिडेन्स चाहिँ हामीले खोज्नु पऱ्यो जस्तो लाग्छ।
सोच्नुपर्छ। Exactly. सो अब हामीले सबै कुरा गऱ्यौँ होइन, चुनौतीका कुरा, समाधानका कुरा पनि गऱ्यौँ। अब यो पछिल्लो समयमा टेक्नोलोजी यस्तो भयो कि टेक्नोलोजी is inevitable होइन। अब यसलाई अभोइड गर्छु भनेर पनि अभोइड गर्न सक्ने अवस्था भएन, गर्नै पर्छ होइन। अब हामी चाहिँ अन्डर डेभलप छौँ, यताउति छौँ भनेर त्यो हाम्रो त्यो एक्सक्युज रहेन। अब जस्तो नेपाल जस्तो कन्ट्रीले चाहिँ कसरी यो इमर्जिङ टेक्नोलोजी जस्तो एआईको कुरा भयो, ब्लक चेन भयो होइन, सेक्योर डिजिटल आइडेन्टिटी सिस्टम, यी खालका जुन इमर्जिङ टेक्नोलोजीहरू छन् त्यो टेक्नोलोजीहरू प्रयोग गरेर चाहिँ पिपुलको पार्टिसिपेसन, जुन डेमोक्रेटिक पार्टिसिपेसन बढाउन सकिएला। सँगसँगै बढाउने चाहिँ कुन कस्टमा भन्दाखेरि त्यो मान्छेहरूलाई जुन न्युवर रिस्क छ नि, त्यो रिस्कलाई मिनिमाइज गर्दै कसरी बढाउन सकिएला जस्तो लाग्छ यहाँलाई?
हजुर है, त्यही त। यसमा चाहिँ पहिला त म अब आफू टेक्नोलोजी भएको कारणले गर्दाखेरि म पनि होइन I support technology, तर अहिले चाहिँ के भइरहेको छ, टेक्नोलोजीको हाम्रो परिभाषा, हाम्रो इमेजिनेसन अलिकति न्यारो भइरहेको छ होइन। त्यो चाहिँ हामीले एउटा प्रविधि भन्नु बित्तिकै वेस्टबाट आउने कुरा होइन, सर्टेन कम्पनीहरूले बनाउने कुरा, सर्टेन मान्छेहरूले बनाउने कुरा भनेर हामीले सोचेको छौँ नि त होइन। अब टेक्नोलोजी भनेको मान्छेले नै बनाउने कुरा हो होइन, त्यो आकाशबाट झर्ने कुरा होइन होइन, त्यो कुनै जमिनबाट निस्किने कुरा पनि होइन, हामीले नै बनाउने कुरा हो होइन। त्यही भएर चाहिँ टेक्नोलोजीको एउटा अवधारणा इमेजिनेसनलाई अलिकति हामीले होइन त्यसमा पनि अलिकति बृहत्तर तरिकाले सोचौँ होइन। अघि भन्यौँ नि अब जुन चाहिँ अब एकदमै हाइप छ त्यो हाइपकै पछि जानुपर्छ भन्ने छैन होइन।
छैन, हजुर।
एआई त भन्छौँ तर एआई पनि थरी थरीको एआई छ नि त होइन, तर कस्तो खालको एआई चाहिँ हामीलाई चाहिने हो त होइन।
एक्ज्याक्टली।
एआईमा नि हामी कुन तरिकाले चाहिँ जाने, कुनमा चाहिँ एआई युज गर्ने, कुनमा चाहिँ नगर्ने होइन, के कुरामा चाहिँ ब्लक चेन युज गर्ने, के कुरामा चाहिँ नगर्ने होइन। जब हामीले टेक्नोलोजीलाई साँच्चीकै राम्ररी बुझ्छौँ त्यस पछाडि चाहिँ हामीले त्यसलाई सोलो डोलो रूपमा होइन कि त्यसलाई हामीले नेपाललाई चाहिने कस्टमाइज तरिकाले यो यहाँ चाहिन्छ, यो यसरी चाहिन्छ अथवा योभन्दा अगाडि यो चाहिन्छ होइन। हामीले चाहिँ त्यो भनौँ न अब त्यही अघि त्यो टेक्नोलोजी ल्याउने अनि प्रिभेसीको बारेमा पछि सोच्ने होइन नि त होइन।
होइन।
त्यो टेक्नोलोजीको अगाडि के के कुरा हाम्रो प्रिरिक्विजिट हो होइन, र त्यो टेक्नोलोजी ल्याइसकेपछि त्यस पछाडिको हाम्रो फलोअप गर्नुपर्ने कुरा के हो होइन। त्यसलाई चाहिँ एउटा इकोसिस्टमको हिसाबमा एउटा होलिस्टिक तरिकाले हामीले एउटा सोच्नु पनि पऱ्यो, बुझ्नु पऱ्यो र एउटा प्लान ल्याउनु पऱ्यो होइन। अनि अर्को कुरा चाहिँ अहिले चाहिँ हामीलाई नेपालमा चाहिँ हामी नेपाली को हो, नेपालीले के गर्न सक्छ के गर्न सक्दैन होइन, त्योमा पनि एउटा एकदमै त्यो हाम्रो आइडेन्टिटी क्राइसिस एउटा एकदमै रन्नभुल्ल जस्तो पनि छ होइन। एक तरिकाले चाहिँ हामीलाई केही गर्न सक्दैनौँ भने हामी एकदम हतोत्साहित पनि हुन्छ, एक तर हामी जे पनि गर्न सक्छौँ पनि भन्छौँ होइन। Reality is somewhere in between छ नि त होइन।
एक्ज्याक्टली।
सर्टेन कुरा हामीले गर्न सक्छौँ, सर्टेन कुरा गर्न सक्दैनौँ होइन। त्यसमा चाहिँ त्यो फेरि गर्न सक्दैनौँ भनेर अघि फेरि मैले त्यही कुरा एम्फसाइज गरेँ, त्यो 3 महिनामा के सक्छौँ, 3 वर्षमा के सक्छौँ होइन, 30 वर्षमा के सक्छौँ, त्यो तरिकाले हामीले चाहिँ एउटा रियलिस्टिक असेसमेन्ट पनि हामीलाई हुनु पर्यो होइन। यहाँ चाहिँ त्यो अघि मैले भने त्यही कुरामा अहिले चाहिँ हामीले एउटा अलिकति त्यो रियालिटी भन्नु बित्तिकै फेरि एकदम यथास्थितिवादी चाहिँ होइन, स्ट्याटस को चाहिँ होइन होइन। किन कहिलेकाहीँ त हामीले फेरि त्यसरी सोच्छौँ नि त होइन, एउटा प्रोग्रेसिभ भिजन त हुनु पऱ्यो, तर त्यो अगेन त्यो एउटा रियालिटी भन्दा पनि एउटा इमान्दारितामा भनौँ न होइन। मेन कुरा चाहिँ हामीले एउटा इमान्दार छलफल हुनु पर्यो, खोज हुनु पर्यो र टेक्नोलोजीको पनि मल्टिडिमेन्सनल तरिकाले हामीले बुझ्नु पर्यो, हामीले नेपाली समाजलाई पनि मल्टिडिमेन्सनल तरिकाले बुझ्नु पर्यो। र जब त्यसलाई हामीले एकदमै मोडुलर तरिकाले मल्टिपल तरिकाले बुझ्छौँ नि, त्यसपछि चाहिँ हाम्रो कुन समाजमा कुन समस्यामा टेक्नोलोजीको कस्तो खालको प्रयोग गर्ने हो र त्यसको लागि के के गर्नुपर्छ भनेर त्यसरी एउटा एकदमै भनौँ न मोडुलर कस्टमाइज तरिकाले चाहिँ कन्भर्सेसन हुनु पर्यो। एकदमै त्यो भाइरल सोलोडोलो हिसाबले हुन्छ नि, एकदमै त्यो ध्रुवीकृत हुन्छ नि, त्यो हतोत्साहित र ओभर उत्साहित खालको त्यो पोलराइज नभइकन होइन, त्यसरी चाहिँ एउटा त्यो तरिकाले चाहिँ हाम्रो के भन्ने एउटा सुरुमा चाहिँ अलि छलफलकै जरुरी छ।
पोलराइज हिसाबले हुँदैन,
छलफल भनेको त्यो गफवाला छलफल होइन कि खोजवाला छलफल भनौँ न, हजुर, मिनिङफुल छलफल, खोजवाला एउटा एभिडेन्स बेस्ड एउटा छलफलको चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
meaningful. Thank you. I think we have come to the end of our conversation, and thank you so much for sharing your insights.
हजुर हजुर,
And I hope this is going to be very useful to our audience who are keen to learn more about like the pros and cons of i-votings in particular, because this is a growing demand. होइन, अहिले सबैतिरको त्यही डिमान्ड देखिन्छ। So thank you so much for sharing your thoughts to us.
हुन्छ, तपाईँलाई पनि र तपाईँहरूको पब्लिकेसनलाई पनि मेरो एकदम धेरै धन्यवाद मेरो कुरा राख्न दिनुभएकोमा।
Thank you so much. Bye bye.
हुन्छ।